नमस्कार। आज 5 तारिक फेब्रुअरी 2025 बुधबारको दिन सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय यानि सिक्किमका एकमात्र जनप्रिय नेता श्रीमान पीएस गोले साहबको जन्मदिनको लागि हजुरलाई मुरी मुरी बधाई अनि जन्मदिनको शुभकामना व्यक्त गर्दै हजुरको जीवनमा कुनै बाधा अर्चना नआओस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईहरूलाई म गम्भीर विषयमा बोल्न गइरहेको छु। यो विषय 2 तारिक फेब्रुअरी 2025 देखि तन्किएर गएको थियो। 2 तारिक फेब्रुअरी 2025 को दिन एउटा भिडियो बङ्गालबाट आएको छ र यस विषयमा अलिकति म खण्डन गर्नको निम्ति आज विषय सधैँ मैले बोलेका भन्दा आज अलिक जटिल विषयमा म बोल्दैछु र हजुरहरूले ध्यानपूर्वक सुनिदिनुहुन्छ होला भन्ने म आशा पनि गर्न चाहन्छु। सिक्किम र बङ्गालका क्षेत्री बाहुन शरणार्थी हुन्, यिनीहरू टपरे हुन् भन्ने यो कहाँबाट आयो यो खप्परे? सिक्किमका क्षेत्री बाहुन भोटानले पनि खेदेको अरे, नेपालले पनि खेदेको अरे, सिक्किम र बङ्गालका क्षेत्री बाहुन जति चाहिँ, र यिनीहरू चाहिँ टपरे हुन् भन्ने यो खप्परे कहाँबाट आयो? यो बेलायती गोरुको जत्रो खप्पर भएको मान्छेले भनेको। यो स्यामसुङ तामाङ हो कि के हो? स्यामसुङ त मोबाइलको नाम मैले जानेको थियो। यो कहाँबाट आयो यो क्षेत्री बाहुनलाई टपरे भन्ने यो खप्परे? यो 3-4 दिनसम्म मोबाइल मात्रै हेरिबसेँ म त। यस्ता मुलाको के कुरा गर्नु होला भन्दै लाँदाखेरि भित्री सुतेको बेला यसो छातीमा हात राखेर सोच्दाखेरि यो कुरो बहुत गम्भीर विषयमा यो कहाँको गुन्डा जस्तो मान्छेले यो कुरा बोल्यो। यसलाई तपाईँहरूले भनिदिनुहोस्, सिक्किमका क्षेत्री बाहुन बङ्गालका क्षेत्री बाहुनलाई चाहिँ टपरे भन्ने चाहिँ यो खप्परे यो स्यामसुङ तामाङ भन्ने कहाँबाट आयो? यो को हो? यो मान्छे कहाँको हो? यो बेलायती गोरुको जत्रो यत्रो खप्पर भएको छ, गान्टेका दाना जत्रो चस्मा लगाएको छ यो मान्छेले, कहाँको मान्छे हो यो? अनि बङ्गालका क्षेत्री बाहुनले अनि सिक्किमका खस समुदायले तेरो के बिगारिदिएको छ? तेरो फुलबाडी मारिदिएको छ? तैँले सिक्किमका क्षेत्री बाहुन र बङ्गालका क्षेत्री बाहुनका भाँडामा तैँले चामल हालिदिएको छस्। अनि भारतमा यानि सिक्किममा जिउने, भारतमा संसारमै जिउने चाहिँ तैँले मात्रै अधिकार पाएको छ? भगवानको सृष्टि त मात्रै होस्। के बोलेको यो मान्छेले? तर तुरुन्त यो मान्छे जेल जाँदैछ। अब कोही डराउने सुर्ताउने काम छैन। तपाईँहरू जुनै जातिलाई, जुनै पनि जातिले चाहिँ यस्तो औँल्याएर यस्तो कुरा बोल्छ भने यस्ता मान्छेको पाङ्रा फुस्काउँदा पनि खेर जाँदैन। यस्ता मान्छेले समाजमा के गर्छ भन्नुहोस् त? बिथोल गर्छ। संसारमा जिउने अधिकार यो मान्छेको मात्रै छ। यसलाई मात्रै भनेको छ, मैले अरूलाई भनेको छैन। जो मान्छेले त्यो खप्पर ठुलो भएको मान्छेले बोल्यो त्यही मान्छेको मात्रै विरोध गर्दैछु म। भरे अनर्थ कसैले नसोच्नु होला। यो मान्छेको कुरा सुन्दाखेरि चाहिँ के हुँदैछ भन्नुहोस् त? समाजमा नराम्रो नराम्रो विवाद आज फैलिँदैछ। यही मान्छेले राम्रोसँगले सुन, भारतमा नेपाली भाषाको मान्यता कसले ल्याएको थियो? त्यही छेत्रीको छोरो नरबहादुर भण्डारीले ल्याएको थियो। त्यही भाषा बोल्दैछ छैन तैँले आज? 1992मा नेपाली भाषालाई मान्यता कसले ल्यायो? त्यही छेत्रीको छोराले ल्याएको थियो। त्यही छेत्रीको छोराले ल्याएको नेपाली भाषा बोल्दैछस् त आज। गम्भीरतापूर्वक सुनिदिनु हजुरहरूले। राईको छोरीले छेत्रीको घर भरिएको छ आज। बाहुनको छोरीले सुब्बाको घर भरिएको छ। छेत्रीको छोरीले सुब्बाको घर जाम भएको छ। गुरुङको छोरीले उपाध्याय बाहुनको घर भइरहेको छ भने यो मान्छेले चाहिँ आज तपाईँ हाम्रो परिवारमा फुट ल्याउँदैछ कि छैन? बाबुआमा हो, फुट ल्याउँदैछ कि छैन?
हेर्नुहोस् त कुरा कहाँ पुर्यायो यसले। एक दिन पहिले सुन्दाखेरि त म अलिकति ठिक्क ठिकै लाग्दै थियो, तर भरे सुन्दै जाँदा सुन्दै जाँदा सुन्दै जाँदा देउसीले भने जस्तो भनी भन्दा सुन्दै ल्याउँदा त कुरा त यसका त यस्ता पो रहेछन् त। हेर्नुहोस् त आज यी सिक्किममा भयो, बङ्गालको राईको छोरी सिक्किममा ल्याएको छ, सिक्किमको बाहुनको छोरी बङ्गालमा लगेको छ, नेपालको छेत्रीको छोरी सिक्किममा राईले ल्याएको छ। भनेपछि यसले हेर्नुहोस् त हाम्रा भान्जा भान्जीलाई पनि यसले यस्ता कुराले चाहिँ यहाँ समाज बिथोलियो कि बिथोलिँदैन? त्यसै त सिक्किममा यहाँ विभिन्न किसिमका फेदबाटको अहिले टुप्पाबाट पलाएका मान्छेले विभिन्न किसिम बोलेर यहाँ समाज बिथोल्ने कुरा गरेको टाइममा यो मान्छेले यस्तो कुरा के बोलेको? के अरे सिक्किमको छेत्री बाहुन र बङ्गालको छेत्री बाहुन भुटानबाट खेदेको अरे, नेपालबाट लखेटेको अरे, टाटामा हालेर भाटा लगाउँदै खेद्छु भन्तिस् त, आइज त खेद्न। तेरो मुटुमा यति खुन छ भने आएर सिक्किमको छेत्री बाहुनलाई छोइ हेर त, छो त। टाटामा हालेर कहाँ लगेर फ्याँक्छस् अरे? कहाँबाट आइस त गतिलो? त राजा होस् यो देशको। अरे बाबा, यस्ता कुराले गर्दाखेरि समाज बिग्रिन्छ, क्षेत्र बिग्रिन्छ, राज्य बिग्रिन्छ अनि देश बिग्रिन्छ। तर यस्ता व्यक्तिलाई अब कानुनको कोठघरभित्र नहाली हुँदैन, यस्तो मान्छेलाई हुँदैन। किनभने सिक्किममै पनि सिक्छ यस्तो कुरा बोल्न मान्छेले। तर हजुरहरूलाई म दशमलव जोडेर बिन्ती गर्न चाहन्छु, हजुरहरू हामी सबै जाति एउटा मिलन बिन्दुमा एउटा फुलको माला भएर बसेको सिक्किमको सिक्किमै माथि अनि बङ्गालमा बस्ने अति आदरणीय सबै जातिका महानुभावमाथि यो मान्छेले यस्तो कुरो बोल्दा अर्को जातिले ताली मार्नु हुँदैन, ताली मार्नु हुँदैन। तर यो एउटा अम्लामा विष लागेको छ, तर यही अम्लो काटेर फ्याँकिदिनुपर्छ, अर्कोमा सर्न दिनु हुँदैन। यस्तो कुरा अरू समुदायमा पनि सर्न सक्छ, यस्ता मान्छे अरू अरू पनि निस्किन्छन्। तर म भन्न चाहन्छु, मैले अघि नै भने, सिक्किम र दार्जिलिङ, कालेबुङ, खरसाङ, गोरुबथानमा रहने छेत्री बाहुनलाई टपरे भन्ने यो खपरे कहाँबाट आयो? यो भुइँफुट्टा कहाँबाट निस्क्यो? म कुरा ल्याउँदै जान्छु। अनि यसले यस्तो बोल्यो, यसले यस्तो बोलेपछि हिजो रिनक निवासी एकजना क्याप पार्टीको मान्छे रामकुमार भन्यो कि रामचन्द्र भन्यो कि के हो, यो मान्छेले के भन्दै थियो भन्नुहोस् त। यो मान्छेलाई चाहिँ यस्तो बोल्न चाहिँ सिक्किमको मुख्यमन्त्रीले लाएको अरे। हेर्नुहोस् है, यो स्यामसुङ तामाङलाई चाहिँ यो कहाँको दार्जिलिङ खरसाङ कहाँको मान्छे हो, उहाँकाले चेप्ट्याइराखेको छ। अहिले चेप्ट्याउनु चाहिँ यसलाई चेप्ट्याएर आची निकाल्न आँटिसकेको छ। अझै चेप्ट्याउनुपर्छ यसलाई, उखु पेले यस्तो यसलाई अझै चेप्ट्याउनुपर्छ। अनि यसलाई चाहिँ सिक्किमको मुख्यमन्त्रीले लगाएको अरे भनेर त्यो एउटा भाइले भन्दै थियो। अरे भाइ, क्यापको युथको प्रेसिडेन्ट हो कि के हो? मुखमा किरा पर्छ है, अलि होस गरेर बोल्नु। सिक्किमको मुख्यमन्त्रीले लगाएको अरे बोल्न यसलाई। हौ के के बोल्छौ हौ साथी हो तिमीहरू, अलि होस गरेर बोल्नु है, अलि होस गरेर बोल्नु। बोली बिग्रियो भने काठखोरोमा पर्छ है, कानुन लाग्छ कतिवटा विषयमा, मानहानि केस लाग्छ। अलि विचार गरेर बोल्नु। के अरे सिक्किमका मुख्यमन्त्रीले लगाएको अरे यसलाई बोल्न, सिक्किमका छेत्री बाहुनको विरुद्धमा बोल भनेर बोल्न लगाएको अरे। मुखमा र आची गर्ने ठाउँमा किरा पर्ला है मर्ने बेलामा, अलि होस गरेर बोल्नु है भाइ। अरे बाबा, गिर्न त गिर्नु, क्यापको मान्छे गिर्न त गिर्नु, अरे बाबा के साह्रो नराम्रो गतले गिरेको हौ। छि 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 छि। यस्तालाई राजनीति भन्नु, यस्तालाई राजनीति गर्छौ तिमीहरूले, सिक्किममा सुधार ल्याउँछु भन्नु। सुधार यात्रा हो कि सुराल यात्रा भन्दै कुद्थ्यौ अस्ति, अनि यस्ता कुराले सुधार आउँछ? अरे बाबा, सिक्किमका जनता 3-3.5 लाख जनताको मुटुमा बसेको पीएस गोले साहबलाई तिमीहरूले यो भन्न कहाँबाट आयो हो?
त्यो बीपी बजगाई भन्नेलाई फुलको थुङ्गो ल्याएर क्यापको मान्छे यो गणेश राईलाई पो दियो अस्ति। बीपी बजगाई भन्ने खरसाङको विधायकलाई तिमीहरूले खेतालो लगाएको छ त, आज खेतालो लगाएको छ। त्यो बीपी बजगाईले पनि जान्नुपर्छ। हो बजगाई, म पनि चापागाई हुँ, कतिवटा हुन्छन् गाई थाहा छ? बीपी बजगाई, म गङ्गाराम चापागाई। बजगाई, चापागाई, अम्लागाई, गुरागाई, गाई गाई, आपा गाई थुप्रो हुन्छ है ज्यू। यो बजगाई भन्नेले नि कुरा अलि जानेर बोल्नु। गणेश राईलाई एउटा फुलको मुठो ल्याएर दिएछ, गणेश राई भयङ्कर। तिमीहरूले चाहिँ खेतालो लगाएको छ यो सिक्किम बिगार्नलाई। तिमीहरूको नाइके पवन कुमार चामलिङले नि पहिला 94मा यस्तै बेहोरा देखाएको हो र त्यही सिकेको छ अहिले, त्यही सिकेको छ। अनि तिमीहरूले बजगाईलाई चाहिँ खेतालो लगाएको हो, तर पीएस गोले साहबलाई चाहिँ तिमीहरूले अपराध सोध्नु चाहिँ बहुत गल्ती कुरा छ है। अपराध सोधेका कारणले गर्दा, सोचेका कारणले गर्दा, उहाँलाई जेलमा हालेका कारणले गर्दा उहाँलाई मार्नका लागि चाहिँ दिल्ली लान आँटेको थियो। मणिपालमा लगेर उहाँ जेलमा हुँदाखेरि मणिपालमा लगेर एडमिट गरेको थियो। मणिपालको डाक्टरसँग मिलेर दिल्ली लान आँटेको थियो त्यतिखेर पीएस गोले साहबलाई मार्नलाई। त्यसरी नै भण्डारीलाई सुई लगाएर मारेको छ है पहिला। षड्यन्त्र त पहिलादेखिको छ, त्यही षड्यन्त्रकारीको तुस आज क्यापमा छ। अलि होस गरेर बोल्नु साथीभाइहरू, मैले त अहिले सुझाव मात्रै दिएको। यो त अहिले त तपाईँलाई यो त मिसकल मात्रै हो। गङ्गाराम चापागाईकोबाट रिङटोन बज्छ कुन दिन, यो त मिसकल मात्रै हुँदैछ अहिले। अलि होस गरेर बोल्नु, साँचा साँचा कुरा गर्नु। सिक्किम सानो छ, बिथोल्ने कोसिस नगर्नु। विभिन्न किसिमको कुरा बोल्नु हुँदैन सिक्किममा। थपक्कन पारिपट्टि हेर्दा बङ्गाल छ, यता हेर्दाखेरि पश्चिममा नेपाल छ, उत्तरमा चाइना छ, ती नजिकमा भुटान छ। चारवटा सीमावर्ती राज्यले घेरिएको सिक्किम छ। यस्तो राज्यमा बसेर विभिन्न किसिम बोल्नु हुँदैन, विभिन्न किसिम बोल्नु हुँदैन। दुश्मनले कहिले सिक्किमको कुन्जो फुस्किन्छ भनेर हेरिरहेको हुन्छ। सिक्किमको मिलन बुन्दीलाई किन हटाउन खोज्दैछ यो मान्छेहरूले? सिक्किममा मान्छे मिलेर बसेको किन हेर्न सक्दै छैन यो व्यक्तिहरूले? आज सेमसुङ तामाङलाई पीएस गोलेले चाहिँ होइन, तर यो क्यापको मान्छेले चाहिँ यस्तो बोल्न लागेको हुनुपर्छ। यही क्यापको मान्छेले चाहिँ बोल्न लागेको हुन्छ। छेत्री बाहुनलाई टाटामा हालेर खेद्ने अरे सेमसुङ तामाङले। आइज त, आइज त, कसरी खेद्दो रहेछस्? दुई वर्षमा तीनजना प्रेसिडेन्ट फेर्ने पार्टी यो क्याप पार्टी। कोनी कहिले त डिबी चौहान पनि प्रेसिडेन्ट भन्थे, कोनी कहिले त एलपी काफ्ले प्रेसिडेन्ट भन्थ्यो, अनि कोनी कहिले त भरत बस्नेत प्रेसिडेन्ट भन्थ्यो। 2023मा खोलेको पार्टी 2025सम्ममा अहिले एउटै पनि प्रेसिडेन्ट छैन। यो मुर्कुटाको पार्टी होइन, यो मुर्कुटाको टाउको हुँदैन है बाबुआमा हो। यो क्याप पार्टीको टाउको छैन, यो मुर्कुटाको पार्टी हो। यसले दुनियाँभर बोल्छ आज। सत्य बोलेको है। 2023को 26 तारिक जनवरीमा पार्टी खोल्यो। आज 2025को 26 तारिक जनवरीमा पार्टी प्रेसिडेन्टै छैन त खोइ। तीनजना पार्टी प्रेसिडेन्ट थियो। यो पार्टी प्रेसिडेन्ट पिरा पार्टी हो, यो क्याप पार्टी भनेको पिर्छ नि त। कुनै कुनै नेताले देश पिर्छ होइन भने जस्तै यो क्याप पार्टीको मान्छे चाहिँ प्रेसिडेन्ट पिरा हो, यो प्रेसिडेन्ट पिरा पार्टी हो यो। र 3 वर्षमा 2 वर्षमा 3 खेप 3वटा प्रेसिडेन्ट फेर्यो। अहिले गणेश राई प्रेसिडेन्ट होइन। अनि अझै पनि म भन्दैछु, राष्ट्रको झन्डाको खिलाफ नगर्नु। गणेश राई को र राष्ट्रको झन्डा लगाएर बोल्दैछ आज? मैले अस्ति भने मन्त्री, मुख्यमन्त्री, भाइस प्रेसिडेन्ट, प्रेसिडेन्टको मात्रै अधिकार छ राष्ट्रको झन्डा लगाएर बोल्ने। ऊ के हो? ऊ के हो र राष्ट्रको झन्डा लगाएर बोल्दैछ आज? हुँदैन, हुँदैन। त्यो मल्लीबाट 3400-3500 भोट ल्याएका मान्छेको के अधिकार छ राष्ट्रको झन्डा लगाएर बोल्ने? एमएलए को त हुँदैन। एमएलए को हुन्थ्यो भने त अगाडि लाएर हिँड्थ्यो नि, मन्त्रीको हुन्छ। यसमा पनि मैले अस्ति बोलेको थियो।
अनि 10 तारिक हुँदै गरेको दिल्लीको मिटिङको कुरामा म गएँ। अब 10 तारिक फेब्रुअरी 2025 को दिन दिल्लीमा मिटिङ हुँदैछ। तर क्यापले चाहिँ के भने भन्नुहोस् त, दार्जिलिङ र सिक्किम मिलाउने मिटिङ भन्दैछ यो आँखा फुटेकोहरूले। होइन, हुन चाहिँ दार्जिलिङ र सिक्किम भारतभरिको मान्छेसँग मिटिङ पक्का हो, तर छुटेका 11 जातिको विषयमा मिटिङ छ 10 तारिक। किनभने सिक्किम मात्रै छुटेको होइन, अरू राज्य पनि छ छुटेको। अरू राज्यमा पनि छन् छेत्री, बाहुन, नेवार, भुजेल, जोगी, सन्यासी, थामी, राई, गुरुङ, मगर, भुजेल अरू राज्यमा पनि छन् र अरू राज्यको सबैसँग 10 तारिक मिटिङ पक्का हो। तर दार्जिलिङ र सिक्किम मिलाउने मिटिङ होइन बाबुआमा हो, यो हुँदै होइन। अनि यो क्याप पार्टीको मान्छेले एमए गरेको छ भन्यो एउटाले, मैले बिए गरेको छु भन्यो, एउटाले डबल एमए गरेको छु भन्यो, एउटाले पिएचडी गरेको भन्थ्यो। तर यो ढाँट्नमा चाहिँ पिएचडी गरेको मान्छेहरू रहेछ यिनीहरू। जनता बिगार्नमा पिएचडी गरेको मान्छे रहेछ, नभएको कुरा बोल्नमा एमए गरेको मान्छे रहेछ। हेर्नुहोस् है, सर्टिफिकेट पाएको त होइन रहेछ, तर यस्तो दुनियाँभर कुरा बोल्नेमा चाहिँ एमए ग्रेजुएसन कोनि के के गरेको रहेछ। तर फरक पर्दैन। तर पतन हुँदै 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 जाँदा भोलि पर्सि बाबुआमा हो, साह्रो पर्छ यो व्यक्तिहरूलाई, साह्रो पर्छ, साह्रो साह्रो पर्छ। लामो छ जिन्दगी। तपाईँहरूलाई मैले पक्का कुरा भन्दै, 10 तारिकको मिटिङ चाहिँ 11 जाति छुटेका जातिको है, यो अनुसूचित जातिमा गाभिनु पर्ने मान्छेहरूको कुरा हो। तर अघि स्यामसुन तामाङले चाहिँ के भनेको थियो, यिनीहरू जाति मिसिनु नै हुँदैन, यिनीहरूलाई गाभ्नै हुँदैन, यिनीहरूलाई टाटामा लगेर कोनि कहाँ लगेर हाल्नुपर्छ छेत्री बाहुनलाई भन्यो। तातिँदैन, रिस उठ्दैन, बाहुन कहाँ तर हुन्छ भन्दैछ होला, परेको दिन जान्दछ, कहाँ तर हुन्छ कि के हुन्छ। अनि गणेश राईले चाहिँ के भन्दै थियो भन्नुहोस् त, भारतको 29वटा राज्यमा एउटै डोमिसल हुन्छ अरे, भारतले पास गर्यो अरे। हेर्नुहोस् है, कुरा ठिकै हो, भारतको 29वटा राज्यमा एउटै डोमिसल चल्नुपर्छ भनेर भारतले एउटा कानुन निकालेको हो, तर त्यो 29वटैमा भनेको छैन। कुरा चाहिँ तल भएको हो, तर 29वटैमा भनेको छैन। कहाँ चाहिँ भनेको छ भन्नुहोस् त? हामी सिक्किमको छ, तर सिक्किम सब्जेक्ट जस्तो अरू राज्यमा अरू डोमिसल नभएका राज्य थुप्रो छन्, थुप्रो छन्। हो, ती डोमिसल नभएका राज्यहरूको चाहिँ एउटै डोमिसल हुनुपर्छ भनेको हो, सिक्किमको डोमिसल चेन्ज गर्नुपर्छ भनेको होइन। सिक्किमको डोमिसल चेन्ज गर्नुपर्छ भनेको होइन। किनभने चाहिँ हाम्रो सिक्किममा चाहिँ राजाले बनाएको कानुन अहिलेसम्म भारतले चलाउन सकेको छैन। राजाले सिक्किम देशले भारतले कब्जा गरेपछि उहाँले माग मागेको थियो, त्यो माग पुरा गरिदिएर देश लगेको छ। हो, यो राजाले बनाइदिएको कानुनले सिक्किम सब्जेक्ट, सिक्किमको डोमिसल अहिले नि चाहिँ भारतले चलाउन सक्दैन बाबामा हो, अहिले नै चलाउन सक्दैन। 12 बजीमा मैले भने, सिक्किमको मुख्यमन्त्रीले हिजो दिनभरि भनिरहनु भएको थियो। हेर्नुहोस् है, अरू राज्यमा नहुनेमा हो पक्का कुरा, अरू कुनै कुनै राज्यमा छैन, उनीहरूको चाहिँ एउटै खालको डोमिसल बनाउनु पर्छ भनेको हो। तर सिक्किमको चाहिँ छुट्टै छ नि त, मैले अघि भने त सिक्किम त 4वटा सीमावर्ती राज्यले घेरिएको सिक्किम हो, यहाँको कानुन अरूले चलाइदिँदैन। पछाडि पछाडि हामी बुढो खरन्डो हुँदै गएपछि त्यतिखेर भारतमा कस्तो खालको कानुन आउँछ, त्यतिखेर के हुन्छ, हामी त्यो भविष्यवाणी त जानिँदैन। तर अहिले नि यो 20-30 वर्षभित्रैमा चाहिँ यस्तो कुरा हुँदैन, यो हुँदैन यस्तो चाहिँ। यो तपाईँहरूले यस्ता यी पदुवा भतुवाहरूको यिनीहरूको कुरा हेर्नुहोस् त, यिनीहरूको कुरा लाग्थ्यो त एसेम्ब्लीमा लाग्छ, तर यिनीहरूलाई एसेम्ब्लीको बाहिर उभिने शुद्ध अधिकार छैन। पछि एउटा विधायक जन्माएको थियो भने त भित्र पसेर बोल्थ्यो नि त, दुईटा विधायक जन्माएको थियो भने भित्र पसेर बोल्थ्यो नि त। अनि पार्टीको प्रेसिडेन्ट पनि छैन, टाउकै छैन, टाउको चाहिँ मुर्खुटाको हुँदैन। अब यो पनि त्यस्तै त होला नि त। अब हेर्नुहोस् है, हेर्नुहोस् है, झन्डा बेगरको पार्टी, नारा बेगरको पार्टी। त झन्डा बेगरको पार्टी चाहिँ हामी छेत्री बाहुनले श्राद्ध गर्छौँ नि, यो श्राद्ध गरेर यस्तो हुँदो रहेछ। झन्डा बेगरको पार्टी त पिकनिक खाँदा पनि हावल्ला हुन्छ, हेर्नुहोस् है। अनि झन्डा विहीन पार्टी भन्यो, अनि राष्ट्रको झन्डाको चाहिँ भटपेटेको पछाडि लाएर कुद्थ्यो अस्ति। मैले 26 तारिक नै यसको खण्डन गरेको, यसको मैले 26 तारिक नै खण्डन गरेको है। अनि हिजो एउटा भुइँफुट्टा निस्क्यो फेरि, त्यसले के भन्दै थियो भन्नुहोस् त, अब सिक्किम सब्जेक्ट चल्दैन अरे। ऊ अघि मैले भन्दै भन्दै ल्याएँ नि, गणेश राईले भनेको है, अब सिक्किममा सिक्किम सब्जेक्ट एक दुई दिन मात्रै अरे, अब चल्दैन अरे, अब चल्दैन अरे। अब सिक्किम सब्जेक्ट चल्दैन भने तिमीहरूले भिडियो गर्नु, सिक्किम सब्जेक्ट चल्दैन रहेछ नि त, अब डोमिसाइल नचल्दो रहेछ, भारतले कानुन बनायो ठिक छ, तर जसरी अरू नभएका कुरामा तिमीहरूले पिएचडी गरेको रहेछ, ढाँट्नमा मान्छेलाई जोत्नमा एमए गरेको रहेछ, त्यसरी नै भिडियो गरी गरी तिमीहरूको डोमिसाइल अब चल्दैन छ, डढाएर देखा त लु। होइन चल्दैन नचल्ने चिज के खोज्न बाकसमा राखेको गणेश राईले? तुरुन्तै निकालेर त्यो डढाउ, त्यो नचल्ने चिज किन बाकसमा राखेको थियो? सक्छौ डढाउन? कामै लाग्दैन रहेछ नि त। अब जनतालाई त्यसो भन्दैछौ त, काम नलाग्ने चिज गणेश राईले निकालेर डढाउनु, तर भिडियो गरेर देखाउनु है डढाउँदै गरेको चाहिँ। फेरि जेरक्स कपी होइन नि त्यो, ओरिजिनल हामी जान्दछौँ नि जेरक्स त ओरिजिनल फेरि। अनि यस्ता बगम फुसे कुरा नगरेको राम्रो, बगम फुसे कुरा बन्दै नगरेको राम्रो। अरे बाबा, तमासै पो देखाउँछ कि क्या हो? म भनिदिन्छु अहिले नै म भनिदिन्छु, पञ्चायत चुनाव आउँदैछ, बजार पञ्चायत चुनाव। अनि बजार पञ्चायतको त अलि परको कुरा भयो, अझै परतिरको कुरा भनिदिन्छु म। 29 को चुनावमा ताम्सेको होला, क्षेत्र होइन वार्ड पनि जित्दैन तिमीहरूले, वार्ड क्षेत्र होइन क्यापले वार्ड पनि जित्दैन। अनि मैले यो चाहिँ 29 को कुरा गरेको। अनि अब बजार पञ्चायत हुँदैछ, हेर्नुहोस् त, 100 कनि कतिजना हुन्छन् पञ्चायत 100 कनि कतिजना हुन्छन् हौ, 47 हो त्यस्तै कति हुन्छ जिल्ला पञ्चायतहरू, ए यो बजार नगरपालिका पञ्चायत। यसमा लु मान्छे अब बेला आउँदैछ त, क्याप पार्टीका चिन्हमा उठाएर मान्छे एउटा एउटा जिताउँदा लु लु हेर्छौँ नि त हामी। अनि ठुलो भोटमा चाहिँ क्षेत्र होइन वार्ड पनि जिताउन तिमीहरूलाई, वार्ड पनि जिताउन। के के छ एसकेएम पार्टीको भिजन? सम्माननीय मुख्यमन्त्रीले यत्रो बुक बनाएर राखेको छ, के के छ? म भड्किने दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, चिसो खरानीमा नपस्नु है बाबुआमा हो, बलेको आगो ताप्नु। बिरालोले पनि खरानी यसो गरेर छाम्छ, चुलाको खरानी यसो गरेर छाम्छ बिरालोले, अनि तातो छैन भने त छोडेर हिँड्छ पो। खरानी छाम्छ बिरालो बस्ने बेलामा, अनि तातो छैन भने त छोडेर हिँड्छ। त बिरालोले त चिसो र तातो जान्दछ भने मान्छे हो नि त हौ, चिसो र तातो त जान्नुपर्ने। अनि जनतालाई के भन्न चाहन्छु भने म विपक्षीमा बस्नु छ भने विपक्षीमै दरतालले बस्नु, सत्तामा बस्नु छ भने सत्तामा दरतालले बस्नु, रमबेडा जस्तो चाहिँ नहुनु, रमबेडा जस्तो चाहिँ नहुनु है बाबुआमा हो, टमाटर जस्तो चाहिँ नहुनु। छुर्पीमा पनि ठिक्क, आलुमा पनि ठिक्क, दालमा पनि ठिक्क, यसो पिसेर मिक्सीमा अचार यसो चाट्न नि ठिक्क हो, यस्तो जतै ठिक्क चाहिँ नहुनु, जतै ठिक्क रमबेडा टमाटर जस्तो चाहिँ नहुनु, कि विपक्षी नै मात्रै हुनु कि सत्तामा मात्रै हुनु, दही चिउरे नहुनु, दही चिउरे पिडिकै नहुनु। यो पनि मैले भन्दै, वोट पनि जित्दैन यो पनि भन्दै। अनि क्याप पार्टीमा मान्छे बढ्नु चाहिँ होइन, घटेका घटै छन्, घटेका घटै, घटेका घटै। अनि एलपी काफ्लेले नि राजीनामा अस्ति दिए, अस्ति दिए एलपी काफ्लेले राजीनामा। सरकारमा आउन मान्छे पो भेला हुनुपर्छ त, कति बेला आउनुपर्छ? एउटा मिटिङमा 2014 को मिटिङमा हामीले रम्फूमा 1 लाख मान्छे निकाल्दा 10वटा सिट जित्यो। हेर्नुहोस् है, एसकेएमले 1 लाख मान्छे निकाल्दा 10वटा सिट जित्यो। त्यही पनि जितेको एक वर्षमा 7जना पहिला गयो। अहिले पहिला गएर ऊ बिचल्ली भएका छन्, अगेनामा परेको झुसुले यस्तो गर्दैछन्। पार्टी छोडेर हिँडेपछि त्यस्तो भएको छ यहाँ कतिजनालाई। अनि आफै जिते यस्तो गर्थ्यो यो मणिकुमार शर्माले। कसले जिताएको रहेछ? नेताले जिताएको थियो, पार्टीले जिताएको थियो, ल्याम्पको चिनुले जिताएको थियो। उसले जित्थ्यो भने त अस्ति एसडिएफबाट जितिहाल्थ्यो त। हामीले यहाँबाट पश्चिम सिक्किमको पनि याङथाङ निर्वाचन क्षेत्रबाट दालको बिउ लगेर उहाँ खामदुङमा छरेको थियो, उम्रियो। हेर्नुहोस् त, नरबहादुर दाहाल। अनि उही त्यहाँको रैथाने भएर पनि जितेन त। अनि हो यस्तो हुन्छ फुरफुर बेसी गऱ्यो भने। अनि दाहाल साहबले जित्नुभयो, मन्त्री पिडब्लुडी मन्त्री। हेर्नुहोस् त, याङथाङ निर्वाचन क्षेत्रमा त अहिले 3 जना मन्त्री छन्। याक्सुमको टिटी भोटिया टुरिज्म मिनिस्टर पनि, याङथाङको लेबर हाउसिङ डिपार्टमेन्टको मन्त्री भीमाङ सुब्बा पनि, याङथाङको पिडब्लुडी मिनिस्टर या खामदुङ सिङतामको एमएलए याङथाङको। होइन, याङथाङले त गरेको पो छ त। 3 जना विधायक जन्मायो, 3जना मन्त्री पायो। हेर्नुहोस्, र यस्तो यस्तो विभिन्न किसिमको बगमफुसे मान्छेका कुरा कसैले यो जातिमा ठोस पर्ने कुरादेखि लिएर गएर पार्टीमा पनि विभिन्न किसिमका हुने कुरा मान्छेले बोल्दा हुन्छ, हुने कुरा मान्छेले बोल्दा हुन्छ, तर नहुने कुरा र आफू गिरिने कुरा नगर्नु। त्यो रामचन्द्र कि कसले के बोलेको थियो, यो बोल्ने कुरा होइन है साथी हो, यो बोल्ने कुरा होइन। त्यो स्यामसुङ तामाङलाई यहाँ सिक्किमको मान्छे, यो हाम्रो एसकेएम पार्टीको मान्छेले चाहिँ खेतालो लगाएको होइन। पिएस गोले साहबले खेतालो लाएर बोल्यो भनेर चाहिँ त्यो भाइले भन्दै थियो। भाइ यो चाहिँ कुरा नगर्नु है, हिजो गर्यौ तर यसरी भिडियोमा गरिसकेपछि त त्यो त भाइरल पो हुन्छ त। मुख्यमन्त्रीले पो खेतालो लगाएको भन्यो भन्नु त यो पापिष्टले त हौ। यो मुखमा त बोल्न के के आउँछ आउँछ, अलिकति होस गरेर बोल्नुपर्छ। सिक्किमका मुख्यमन्त्रीको तारिफ कसले गर्दैछ? भारतले गर्दैछ। भारतको प्रधानमन्त्रीले पनि हिजो अस्ति भन्नुहुँदै थियो, मैले अस्तिदेखि भनिरहेको छु, चामलिङले झाँक्री बनाएका मान्छे चाहिँ सिक्किमका जनताका छोराछोरी चाहिँ झाँक्री बनाएको थियो। पिएस गोले साहबले चाहिँ आज डाक्टर बनाउँदाखेरि पिएस गोलेको विरोध गर्दैछ। अनि अहिले यहाँ 9,000 10,000मा नानी लाग्दा पनि यो क्याबको मान्छेले विरोध गर्दैछ। हेर्नुहोस् है, गरिबका मुखमा पस्दै गरेको सातु हावाले उडाउँछ भन्छन् नि, अनि यस्ता मान्छेले उडाइदिन्छ। सिक्किमको जनता एक मुठी भएर बस्नुपर्छ। अनि सिक्किम सब्जेक्ट जान्छ अरे, दार्जिलिङमा सिक्किम गाँप्छ अरे, यी यस्ता कुरा मैले अघि पनि भने, यो हुनै नसक्ने कुरा हो, यो हुनै नसक्ने कुरा हो। अनि सिक्किम सब्जेक्ट उडे पनि के के उडाउने, मेरो नै उड्छ त। मलाई सिक्किम सब्जेक्टको माया छैन, पिएस गोले साहबलाई सिक्किम सब्जेक्टको माया छैन, डोमिसाइलको माया छैन। हामीलाई पनि दार्जिलिङसँग मिल्न, उहाँको त 30 लाख 35 लाख मान्छेसँग मिल्न हामीलाई हुन्छ? हामीले यहाँ बात मारे जस्तो हो। यो त पार्लियामेन्टको भोटको कुरा पो हो त। उहाँहरू त छुट्टै गोर्खाल्यान्डको माग माग्नु हुँदैछ बाबुआमा हो, यो सिक्किमसँग गाभिने भनेर चाहिँ यो झिनु पार्टीहरूले भन्दैछ। उहाँको नेसनल कङ्ग्रेस भनेको त भारतमा सकिएको पार्टी हो, सकिएको। त्यस्ता मान्छेले पो बोल्दैछ त त्यहाँ त। अनि यो बिपी बजगाई भन्नेले बोल्दैछ। यस्ता बजगाईलाई त यहाँ सिक्किमबाट बङ्गालबाट चापागाई, गुरागाई, आपागाई, गाई गाई, यस्ता गाईले ठिक पार्छौँ हामी ऊ बजगाईलाई त। गणेश राईले पनि बजगाईले फुलको मुठो ल्याएर दियो भन्ने घ्वाक्क नपर्नु, घ्वाक्क नपर्नु है, घ्वाक्क नपर्नु। र हजुरहरूलाई आउने दिनमा यस्ता विषय नराम्रा नराम्रा विषय आए र सिक्किम सरकारलाई आँच आउने कुरा र गरिबले खाँदै गरेको एक मुठी चामलमा आँच आउने कुरा भयो भने हामी विपक्षी सिपक्षी बाहिरको होस् जहाँसुकै होस् हामी छोड्नेवाला छैन भन्दै आजको निम्ति हजुरहरूबाट बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय पीएस गोले साहब। सिक्किमे जनता हामी एउटा मालामा एउटा मिलन बिन्दुमा बाँचेर बसेको हो। हाम्रो सम्बन्ध कोहीसँग पनि नबिग्रियोस् भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।